ल सबैलाई दुवै हात जोडी नमस्कार। सँगै जुन छ नि अब क्षेत्रमिति मेन्सुरेसन हैन, क्षेत्रमिति मेन्सुरेसनका बाँकीका कुराहरू हामी गरौँ। के क्षेत्रमिति के भइहाल्यो तपाईको क्षेत्रमिति मेन्सुरेसन हैन, मेन्सुरेसन के पढ्नुहुन्छ तपाई त्यही पढ्नुहोस्। मैले मेन्सुरेसन पढेँ। अब हेर्नुहोस् यहाँ जुन छ नि तपाई हामीले कक्षा 10 कोमा पढ्ने जो जति छ नि ऊ सबले बुझ्नुपर्ने अबको कुरा के रहेछ भन्ने कुरो भन्दा त अबको कुरा बेलनासँग सम्बन्धित म तपाईलाई कुरा भन्छु हैन। केसँग सम्बन्धित त तपाईलाई बेलनासँग सम्बन्धित सूत्रहरू म देखाउँछु। बेलनासँग सम्बन्धित सूत्रहरू हैन, सूत्रहरू जुन छ नि त फर्मुला रिलेटेड भइहाल्यो। के भइहाल्यो? फर्मुला रिलेटेड तिम्रो के भइहाल्यो? टु the cylinder भयो, टु the cylinder भयो हैन, टु the cylinder भयो। त अब हेर्नुहोस् यहाँ तपाईले पहिलो बुझ्नुपर्ने एउटा कुरा के देखियो, आधारको क्षेत्रफल। अब हेर्नुहोस् बेलना कस्तो हुन्छ सबमा तपाईले बेलना हेरिहाल्नु पर्यो। बेलना भनेको तिम्रो डबल सर्कल हो भन्ने कुरो बुझ्दा पनि भयो। अब हेर्नुहोस् यहाँदेखि यो भनेको तिम्रो, अब यहाँ यो भनेको तिम्रो के हुन्छ? रेडियस हो। के हो? रेडियस हो हैन। र यो भनेको तिम्रो के हो? बेलनाको HEIGHT height. यो भनेको अर्धव्यास, यो भनेको अर्धव्यास र यो भनेको तिम्रो उचाइ हो। के को? यो बेलनाको हैन र। त यहाँ पहिलो कुरा बुझ्नुपर्ने के छ? आधारको क्षेत्रफल। के? आधारको क्षेत्रफल, आधारको क्षेत्रफल बुझ्नु पर्यो। के को आधारको क्षेत्रफल? त माथि तपाईले टपिक बुझिहाल्नुभयो बेलनाको। त एरिया अफ तिम्रो के भइहाल्यो? एरिया अफ तिम्रो के भइहाल्यो? बेस भयो। एरिया अफ बेसमा तिम्रो के हुनुपर्छ? ए is equal to तिम्रो के भइहाल्यो? पाई आर स्क्वायर अथवा पाई डी स्क्वायर बाई 4 भयो। पाई डी स्क्वायर बाई 4 भयो भन्ने कुरो तिमीले बुझ्नु पर्यो। पाई डी स्क्वायर बाई 4 भयो भन्ने कुरो बुझ्नु पर्यो। अब गर्नु के पर्यो? अब गर्नु के पर्यो? एउटा त बुझ्यो, यहाँ बच्चाहरू फुटबल खेल्न आइरहेछ। अब उनीहरूलाई कसले भन्छ कि तिमीहरू पढ्नलाई जो भनेर। पहिला यो गरौँ है, फेरि डिस्टर्ब यता हुन्छ। त अब आधारको क्षेत्रफल भयो। त अर्को बुझ्नु पर्यो तपाईँले के? त आधारको परिधि बुझ्नु पर्यो। के? आधारको परिधि बुझ्नु पर्यो। परिधि, आधारको परिधि भन्न खोजेको त सर्कमफरेन्स अफ जुन छ अफ बेस बुझ्नु पर्यो। के? Circumference of base, circumference of base त CSA is equal to 2 pi RH हुन्छ, ठिक छ। Is equal to अर्को के हुन्छ? पाई डिएच हुन्छ बराबर सिएच पनि हुन्छ। सर्कमफरेन्स अफ जुन छ नि बेस भइहाल्यो, आधारको परिधि। अनि त्यस पछाडि तपाईले आयतन बुझ्नु पर्यो। आयतन जसलाई भोल्युम भन्नुहुन्छ हैन, त भोल्युम भनेको तिम्रो के हो? आयतन भोल्युम भनेको तिम्रो के भइहाल्यो? सरी है, यो भनेको तिम्रो के को फर्मुला भयो? यो भनेको तिम्रो के को फर्मुला भयो? के को फर्मुला भयो? ठिकै छ, आधारको परिधिको फर्मुला यो भएन। यो भनेको तिम्रो के को फर्मुला भयो? आधारको परिमिति बेसको फर्मुला के हुनुपर्छ तिम्रो? सी, कि त पेरिमिटर हुन्छ। त सी is equal to तिम्रो के हुनुपर्छ? 2 पाई आर. के हुनुपर्छ? 2 पाई आर अथवा पाई डी हुनुपर्छ। ल ठिक छ, 2 पाई आर अथवा पाई डी हुनुपर्छ भन्ने कुरो तपाईले बुझ्नु पर्यो, ठिक छ। यो नझुकिनु होला हैन। सिएसएडी भनेको अब म के हुन्छ म तपाईलाई भन्छु। सिएसएडी भनेको तिम्रो के भइहाल्यो त? सिएसए भनेको वक्र सतहको क्षेत्रफल हैन।
वक्र सतहको क्षेत्रफल, सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल तिम्रो के भइहाल्यो? Area of curve surface, of curve surface लेख्न पाइयो, कर्भड सर्फेस लेख्न पाइयो। त एरिया अफ कर्भ सर्फेस भनेको तिम्रो के भइहाल्यो? सिएसए, सिएसए। त यो भनेको 2 पाई आरएच पाई डी एच अथवा सिएच हुन्छ। अब यहाँ कुरा के गरेको छ? आयतनको। हेर्नुहोस्, आयतन भनेको भोल्युमको कुरा गरेको छ। त भी इक्वल टु तिम्रो के भइहाल्यो? पाई आर स्क्वायर एच भयो, पाई आर स्क्वायर एच भयो। त यही कुरालाई जुन छ नि 1/4 pi d square h पनि भन्न पाइयो। कुरा बुझ्नुभएको भएन? त आशा गरौँ तपाईँले बुझेको छ होला। त अब पुरा सतहको क्षेत्रफल, अब के गर्नु पर्यो, बुझ्नु पर्यो पुरा सतहको क्षेत्रफल। सतहको क्षेत्रफल हेर्नुहोस्, पुरा सतहको क्षेत्रफल भन्नाले के भयो? त पुरा सतहको क्षेत्रफल भन्नाले तिम्रो के भयो? Total surface area, total surface area, total surface area. त टिएसए इक्वल टु तिम्रो के भइहाल्यो? पाई आर हुन्छ, पाई आर, आर प्लस एच हुन्छ प्लस डी इन्टु एच हुन्छ। ल ठिक छ, बुझ्नुभयो भएन? अब हेर्नुहोस्, यति भइसकेपछि तपाईँले बेलनाको बुझिसकेपछि, क्षेत्रमितिमा बेलनाको बुझिसकेपछि अर्ध बेलनासँग सम्बन्धित, बेलनापछि अर्ध बेलना, अर्ध बेलना, अर्ध बेलना, अर्ध बेलनासँग सम्बन्धित सँग अब सम्बन्धित सुत्रहरु तिम्रो हाम्रो जो कक्षा 10 कोमा पढ्नेले बुझ्नै पर्यो। त फर्मुला रिलेटेड भइहाल्यो, फर्मुला रिलेटेड तिम्रो के भइहाल्यो? To the semi cylinder. Semi सिलिन्डरमा हेर्नुहोस्, नम्बर एक आधारको क्षेत्रफल। त बेलना भनेको त आधी मात्रै हुनु पर्यो होइन र? जस्तै यो भयो होइन, यसको यसलाई आधी मान्नु न, यसलाई आधी मान्नु। कसरी बनाउने आधी फेरि? ल हेर्नुहोस्, यसलाई यसरी गर्नुहोस्, ठिक छ। अनि यो अलिकति यसलाई माथि गर्ने होइन, अनि यस्तो हुन्छ, अनि यो यसरी जान्छ, अनि फेरि यताबाट यसरी आउनु पर्यो, फेरि यताबाट यसरी जानु पर्यो, अनि यो यसरी जानुपर्छ र यो जुन छ नि यसरी हुनु पर्यो होइन र? यसरी। ल हेर्नुहोस् कसरी बनाउने अर्धगोला भनेको कसरी बनाउने। ल हेर्नुहोस्, अर्धगोला राम्ररी यो बनाउन प्रयास गरौँ है। त यो भनेको तपाईँको भयो, यो भनेको तपाईँको भयो होइन। त यहाँदेखि तपाईँको यस्तो हुनुपर्छ, त यो भनेको यस्तो भयो होइन। त यहाँदेखि तपाईँको मेरो के हुनुपर्छ? तल आउनुपर्छ। यो भनेको कहाँ आउनु पर्यो? यहाँ तल आउनु पर्यो। ल ठिक छ, यता आउनु पर्यो र यो भनेको यसरी। ल अर्धगोला भनेको बुझ्नुहोस्। ल ठिक छ, यो अर्धगोला हो भन्ने कुरो। अब यो भनेको तिम्रो के हुन्छ? यो भनेको तिम्रो रेडियस हुन्छ, जसलाई अर्धव्यास भन्नुहुन्छ, अर्धव्यास भन्नुहुन्छ। र यो भनेको तिम्रो हाइट भयो, एचजिएचटी हाइट भयो। त अब हेर, यहाँ जुन छ नि, यहाँ बुझ्नुपर्ने कुरा रहेछ के भनेर भन्दा पहिलो भनेको आधारको क्षेत्रफल। पहिलो भनेको के बुझ्नुपर्ने छ? आधारको क्षेत्रफल, आधारको क्षेत्रफल, क्षेत्रफल अघिको जस्तै। त एरिया अफ के भइहाल्यो? एरिया अफ बेस भयो, एरिया अफ बेस भयो। त्यस पछाडि बुझ्नुपर्ने के छ? यसलाई पहिला क्लियर, ए इक्वल टु तिम्रो के हुनुपर्छ? त 1/2 पाई आर स्क्वायर भयो, ठिक छ। अनि आधारको क्षेत्रफल पछि आधारको परिमिति, आधारको परिधि पनि भन्न पाइयो, परिधि। त यो भनेको के भइहाल्यो? सर्कमफेरेन्स, सर्कमफेरेन्स अफ जुन छ नि बेस भयो। त C is equal to तिम्रो अथवा P is equal to, C is equal to अथवा पी is equal to तिम्रो पाई आर प्लस 2 आर हुनु पर्यो। ल ठिक छ, P is equal to perimeter, P is equal to यति भइहाल्यो। त अब बुझ्नु पर्यो आयतन, आयतन तिम्रो भोल्युम भी is equal to तिम्रो के हुनुपर्छ, V is equal to 1/2 pi r square h बराबर 1/8 पाई डी स्क्वायर एच, दुईटा भइहाल्यो। अब वक्र सतहको क्षेत्रफल, अब वक्र सतहको क्षेत्रफल, सतहको क्षेत्रफल, वक्र सतहको क्षेत्रफल बुझ्नु पर्यो। वक्र सतहको क्षेत्रफल भन्नाले के भइहाल्यो, curved surface area, surface area, curved surface area A is equal to तिम्रो के हुनु पर्यो, ए is equal to तिम्रो के हुनु पर्यो, ल हेर्नुहोस्, ए is equal to तिम्रो surface area CSA curve surface area pi RH हुनु पर्यो। र तिम्रो पुरा सतहको जुन छ नि, पुरा सतहको क्षेत्रफल जुन छ, क्षेत्रफल जुन छ नि तिम्रो मतलब total surface area A is equal to तिम्रो के हुनु पर्यो, ए is equal to तिम्रो TSA total surface area is equal to तिम्रो के भइहाल्यो, पाई आर, पाई आर त आर प्लस एच हुनु पर्यो, प्लस डी इन्टु एच। यही कुरा टिएसएल बराबर pi r r plus h plus d into h हुनु पर्यो। ठिक छ। यो भइसकेपछि अब तिमी हामीले यहाँ धेरै छ के, किनभने यहाँ धेरै तपाईँ हामीले बुझ्नुपर्छ। त अब हेर्नुहोस्, यति बुझिसकेपछि तपाईँले बुझ्नु पर्यो एकाइ परिवर्तन, युनिट कन्भर्जन। त एकाइ परिवर्तन बुझ्नु पर्यो के, एकाइ परिवर्तन, परिवर्तन त यसलाई के भनेर भनियो, unit conversion, unit conversion. त अब हेर्नुहोस्, यदि तपाईँ m to the power 3 छ भने यो भनेको 100 गुणे 100 गुणे 100 cm cube हो। कुरा बुझ्नुभयो भएन, cm cube हो। अनि अर्को तपाईँले बुझ्नुपर्ने कुरा के रहेछ, 1 लिटर भनेको छ तपाईँलाई, 1 लिटर पिआरई 1 लिटर भनेको रहेछ भने तपाईँलाई 1000 cm cube भयो बराबर 1000 1 लिटर भनेको 1000 लिटर्स भयो, लिटर्स भयो। ठिक छ। अब हेर्नुहोस् त, त्यस पछाडि यो बुझिसकेपछि अब तपाईँले बुझ्नु पर्यो के, गोला र अर्धगोला, के अर्धगोला, गोला र अर्धगोला, गोला र अर्धगोला सम्बन्धी सूत्रहरू। अब हेर्नुहोस्, यहाँ तपाईँ हामीले बुझ्नुपर्ने के भइहाल्यो, यसलाई इङ्ग्लिसमा भन्यो भने फर्मुला भइहाल्यो, Formula related to the sphere and के भइहाल्यो, हेमिस्फियर, हेमी कि सेमी स्फियर। ल ठिक छ, हेमी हो कि सेमी तपाईँ आफैले उ गर्नुहोस्। त अब हेर्नुहोस्, पहिलो भनेको तपाईँलाई गोला र उ भनेको छ। त हेर्नुहोस्, गोलाको हेर्नुहोस्, गोला त्यो भनेको तिम्रो के भइहाल्यो, स्फियर होइन, स्फियर। गोला भनेको तिम्रो के भइहाल्यो, स्फियर। ल हेर्नु, स्फियरको त सबभन्दा पहिले तिमी हामीले बुझ्नुपर्ने के भइहाल्यो, चित्र बुझ्नु पर्यो। गोला भनेको गोलो चिज होइन र, ल भयो होइन। यसको यताबाट यसरी गरिदिइसकेपछि यो तपाईँको गोला भयो होइन। यसलाई तपाईँले यसरी गरिदिएपछि यसलाई तपाईँले के गर्नु पर्यो, यसरी गरिदिइसकेपछि गोला भयो। यो बिचको सेन्टर त यो भनेको आर हो, त यता पनि यो पनि तिम्रो के हुनुपर्छ, आर भयो। र यसको जुन छ नि, यसको नाम जुन छ नि GREAT circle भइहाल्यो। त अब यहाँ जुन छ नि गोलाको जुन छ नि परिधिको, ल हेर्नुहोस् बुझ्नुपर्ने के छ त गोलाको सबैमा तपाईँ इन्क्लुड गर्नुहोस्। गोलाको जुन छ नि त अब गोलाको अथवा गोलाकोलाई अब छोडिदिनुहोस्, यसलाई वृत्तको भन्नुहोस्, के वृत्तको, गोलाकोलाई छोडिदिनुहोस्, वृत्तको परिधि। ल हेर्नुहोस्, परिधि, वृत्तको परिधि तिम्रो के हुनुपर्छ? Circumference of GREAT circle, circumference of great सर्कलको जुन छ नि, त यो के हुनु पर्यो? सी is equal to तिम्रो के हुनु पर्यो? 2 पाई आर भयो, ठिक छ। र अरू सी is equal to तिम्रो पाई डी भयो, परिधि भयो। त अब हेर्नुहोस्, यो भनेको एरिया अफ ठुलो, ल हेर्नुहोस्, ठुलो वृत्तको क्षेत्रफल, ठुलो वृत्तको क्षेत्रफल। त area of GC, area of GC, अब बुझिहाल्नुभयो, जिसी भनेको तिम्रो के भइहाल्यो? Area of great circle. त जिसिएसए इक्वल टु तिम्रो के हुनुपर्छ? पाई आर स्क्वायर। र जिएसए भनेको तिम्रो के हुनुपर्छ? पाई डी स्क्वायरका मुनि तिम्रो के हुनुपर्छ? 4 हुनुपर्छ। ल ठिक छ, यो भनेको तिम्रो के हो? 4 हो। अनि पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल जुन छ नि, त टोटल सर्फेस एरिया भनेर भन्नु, surface area A is equal to तिम्रो के हुनुपर्छ? त ए is equal to तिम्रो के हुनुपर्छ? Surface area A is equal to तिम्रो के हुनुपर्छ? 4 पाई आर स्क्वायर एउटा भयो, र अर्को तिम्रो के हुनुपर्छ? एस ए भनेको तिम्रो के हो? पाई डी स्क्वायर हुनुपर्छ भन्ने कुरो तिमीले बुझ्नु पर्यो। अब आयतनको कुरा पनि बुझ्नु पर्यो। आयतन जसलाई के भन्नुहुन्छ? भोल्युम भन्नुहुन्छ, यो यम भोल्युम। त अब यो भोल्युम भनेको तिम्रो भी is equal to तिम्रो के हुनुपर्छ? 4/3 पाई आर 3 हुनुपर्छ, ठिक छ। यो पावर 3 हो हैन। त ल यही कुरालाई फेरि लेखिदिन्छु, V is equal to 4 1 4/3 हैन, 4/3 पाई आर 3, पाई आर 3 power 3, V is equal to 4/3 अनि पाई तिम्रो के भइहाल्यो? आर 3, अर्को भी is equal to तिम्रो 1/6 पाई डी 3। अब यो बुझिसकेपछि अब अर्धगोलाको हेर्नुहोस्, अर्धगोला यो गोला भयो, त्यस पछाडि हेमिस्फियर हैन, हेमिस्फियरमा हेर्नुहोस् त तपाईको ठुलो वृत्तको मतलब सर्कल अफ सर्कमफरेन्स अफ तिम्रो के हो? जीसी। त यसको जुन छ तिम्रो पहिलो के बुझ्नु पर्यो? पेरिमिटर। त सी is equal to तिम्रो के हुनुपर्छ? Perimeter C is equal to तिम्रो 2 पाई आर हुनुपर्छ, अरू सी is equal to तिम्रो के हुनुपर्छ? पाई डी नै हुन्छ। त त्यस पछाडि एरिया अफ जुन छ नि एसी, एसी भनेको तिम्रो के भइहाल्यो? यहाँ लेखेको छ ग्रेट सर्कल हैन। त एरिया भनेको यसको जिएसए is equal to तिम्रो के हुनुपर्छ? पाई आर स्क्वायर र जिएसए is equal to तिम्रो के हुनुपर्छ? पाई डी स्क्वायर का मुनि 4 हुनुपर्छ। र तिम्रो एरिया भनेको तिम्रो के हुनुपर्छ? Area CSA is equal to तिम्रो 2 पाई आर स्क्वायर र area CSA is equal to तिम्रो के हुन्छ? पाई डी स्क्वायर बाई 2 हुनुपर्छ। र तिम्रो भोल्युम हेर, volume V is equal to तिम्रो के हुनुपर्छ? 2/3 पाई आर 3 भयो र भी is equal to तिम्रो 1/12 पाई डी 3 भयो। त अब हेर्नुहोस् यो कस्तो हुनुपर्छ। यो त सजिलो छ बनाउनलाई पनि। ल हेर्नुहोस्, यताबाट यसलाई जोड दिइसकेपछि भएन र, त यो तिम्रो यो सेन्टर भइसकेपछि यो आर, यो आर यही त हो। अब हेर्नुहोस्, यो भइसकेपछि म तपाईलाई अर्को एउटा के देखाउँछु, बेलना र अर्धगोला मिलेर बनेका ठोस सम्बन्धी। के सम्बन्धी? बेलना र अर्धगोला सम्बन्धी के बेलना र अर्धगोला सम्बन्धी, बेलना र अर्धगोला सम्बन्धी सुत्रहरु। ल हेर्नुहोस्, सुत्रहरु सम्बन्धी सुत्रहरु। त यो भनेको के भइहाल्यो? Formula related to the के भइहाल्यो? अर्धगोलासँग सम्बन्धित। यहाँ छुट्यो के संयुक्त लेखिदिनुहोस्, के संयुक्त ठोसहरू, संयुक्त ठोसहरूको सूत्र हैन। अब to the combined solid made by जुन छ नि सिलिन्डर एन्ड हेमिस्फियर। ल हेर त, अब हेर्नुहोस्, हेमिस्फियर भनेको यस्तो गोला हुनु पर्यो र यहाँ भनेको तिम्रो यस्तो हुनु पर्यो, यस्तो हुनु पर्यो र फेरि यो यस्तो हुनुपर्छ र यो भनेको यस्तो हुनुपर्छ हैन र। ल हेर्नुहोस्, यो डट डट गरेर दियो त यसलाई ठुलो बनाइयो भने यस्तो हुनुपर्छ, यो भनेको यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, अनि यताबाट तिम्रो यस्तो हुनुपर्छ र यो भनेको तिम्रो यताबाट यस्तो पूर्ण रूपमा हुनु पर्यो त यताबाट तिम्रो यस्तो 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 डट डट डटले हुनु पर्यो। ल ठिक छ। त अब हेर, यो संयुक्त ठोसको आयतन, संयुक्त ठोसको जुन छ नि, ठोसको जुन छ आयतन, त भन्न खोजेको के हो? Volume of combined solid भयो हैन। Solid is equal to pi r square h plus जुन छ नि 2/3 पाई are square. ल ठिक छ, पाई आर 3 ए हुन्छ, स्क्वायर हुँदैन, 3 ए हुन्छ। यो भी भनेको त भी भनेको तिम्रो के भइहाल्यो? Pi r square h plus 2/3 pi r 3 भयो हैन र। अब यो भइसकेपछि संयुक्त ठोसको पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल त टिएसए के लेख्नुहोस् हैन, टिएसए is equal to तिम्रो के भइहाल्यो? कम्बिनेसन अफ टिएसए त 2 pi r square plus 2 pi r h plus pi r square हुन्छ। ल अब यो भइसकेपछि तिम्रो के हुनु पर्यो? संयुक्त ठोसको जुन छ नि वक्र सतहको क्षेत्रफल, त यही वक्र सतहको क्षेत्रफल सिएसए अफ कम्बाइन्ड भइहाल्यो। के भइहाल्यो? कम्बाइन्ड सोलिडमा हेर्नुहोस्, यसको जुन छ नि भोल्युम बनेको छ कि वक्र सतहको क्षेत्रफल त ए is equal to मतलब जिएसए लाई हेर्नुहोस्, जिएसए is equal to तिम्रो के हुनुपर्छ? 2 pi r square plus 2 pi RH। अब यो बुझिसकेपछि अब तपाईलाई प्रिज्मसँग सम्बन्धित म देखाउँछु जुन छ तपाईलाई यो प्रिज्मसँग सम्बन्धितमा के भइहाल्यो त समबाहु त्रिभुज। अब यो धेरै छ के समबाहु त्रिभुजको बारेमा, त्यस पछाडि समकोणी त्रिभुजको बारेमा, विषमबाहु त्रिभुजको बारेमा, त्यस पछाडि समद्विबाहु त्रिभुजको बारेमा र तिम्रो जुन छ नि यतिको बारेमा गर्नुपर्छ। त 1 2 3 4 5 वटा त त्यतिकै मैले गर्नुपर्छ। त योलाई मैले विचार के गरेको छु अर्कोमा गरौँ है।